नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजको विशेष श्रृङ्खलामा पनि मैले जन्मदेखि मृत्युसम्म गर्न नहुने र गर्न पर्ने, लिन नहुने र दिन नहुने चिज आज विशेष गरेर मैले कुंभ राशिको लागि लिएर उपस्थित। कान खोलेर सुन्नुहोला, 100वटा कुराभन्दा बढी टिप्सहरू रहेका छन्। रातो किताब अनुसार अत्यन्तै चमत्कारी टिप्स। तपाईँको भाग्य सुतेको छ, भाग्य खुलेको छैन, भाग्य सुतिरहेको छ, सङ्घर्ष गर्नुभयो, दुःख कष्ट भय रोग ऋण शत्रु विभिन्न समस्याको भोग गरिरहनु भएको छ भने महाशक्तिशाली टिप्स एक मिनटमा तपाईँको सुतेको भाग्य खोल्न सक्नुहुन्छ र भाग्य जागृत हुन सक्छ। रातारात तपाईँको धनी र पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। आज यही विषयलाई लिएर म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। आज हामीले कुंभ राशिका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भनेदेखि हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र देश विदेश संसारको कुनै कुनै कुना ठाउँबाट तपाईँले हाम्रो वाट्सएप भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, इमो या बोटिममा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आउनुहोस्, आज हामीले विशेष गरेर कुंभ राशिका व्यक्तिहरूलाई जन्मदेखि मृत्युसम्म लिन नहुने, दिन नहुने, गर्न हुने र गर्न नहुने कामहरू र सफलताका लागि र समृद्धिका लागि, लग्जरी लाइफका लागि गर्नै पर्ने टिप्सहरू लिएको छु। सबैजनाले भिडियो एकदमै महत्त्वपूर्ण छ, लाइक सेयर कमेन्ट गर्नुहोला। यदि हामीले कुंभ राशिलाई हेर्ने हो भने शनिदेव यस राशिका शासक हुन् र यो वायु तत्व राशि हो। कुंभ राशिमा शनिले शासित गर्छन्, शासन गर्छन्। यस कारक यसका ग्रह देवगुरु बृहस्पति हुनुहुन्छ। शनि यस राशिको प्रतिनिधि हुनुहुन्छ। शनि र शुक्र यस राशिका र विशेष गरेर बृहस्पति यस राशिका कारक हुन् र यस राशि गतिशील छ। कुंभ राशिको लग्न बाधा हुन्छ र यसै गरी सूर्य चिन्ह चाहिँ बाधक हो र सूर्य रातो किताब अनुसार तपाईँको कुंभ 11औं घरमा राखिएको छ र यसका कारणले शनिको स्थित घरहरू अष्ट दश छन् भनेदेखि तपाईँ मकर राशिको हुनुहुन्छ भने पनि यहाँ लाल किताब अनुसार तपाईँको केही सामान्य उपायहरू मैले बताउँदैछु र आज हामीले कुंभ राशिको बारेमा बताउँदैछौँ। कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने राशि स्वामी शनि हुन्। शनि खराब छन् भने, अशुभ छन् भने या तपाईँको दुर्भाग्य छ भने, अप्ठ्यारो परिस्थिति छ भने, जीवनमा कहिले पनि सफलता मिलेको छैन भने, शनि अशुभ छन् भने तपाईँले निम्न उपायहरू सावधानीपूर्वक अपनाएर आफ्नो भाग्य उदय बनाउन सक्नुहुन्छ, जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। र यही उपाय लिएर आएको छु मैले। विभिन्न तल मैले आज केही विशेष उपायहरू बताउने छु। तपाईँले ती उपायहरू अपनाएर एक मिनटमा तपाईँको भाग्य उदय हुन सक्छ र शनिको अशुभ प्रभावका कारण घर वा घरको कुनै पनि भागहरू भत्किन सक्छ र तपाईँको अशुभ प्रभावहरू रहन सक्छ। यदि शनि खराब छन् भने तपाईँको घरमा विभिन्न समस्याहरू आइराख्न सक्छ। घरमा ऋण वा झगडाको कारक बन्न सक्छ। शनि खराब छन् भने यसले घर विभिन्न कारणले, झगडाको कारणले घर बिक्री हुन सक्छ। शरीरको छिटो रौँहरू झर्ने, कपालहरू झर्ने, तालुहरू झर्ने हुन सक्छ, अचानक आगलागी हुन सक्छ र यी विभिन्न समस्याहरू हुन सक्छन् र पैसा सम्बन्धी कुनै रूपमा नष्ट हुँदै जान्छ, बाधाहरू अवरोधको सामना गर्नुपर्छ। दाँत र आँखाको समस्या देखिन जान्छ र आँखाहरू कमजोर हुँदै जान्छन् शनिका कारणले। त्यस कारणले गर्दाखेरि जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, आजको भिडियो तपाईँको लागि महत्त्वपूर्ण छ। कान दुइटै खोल्नुहोला अनि सुन्नुहोला र एकदमै हेर्नुहोला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि सबैका लागि निकै महत्त्वपूर्ण छ। यो टिप्सहरू तपाईँलाई कुनै पनि युट्युब च्यानलमा पाउनुहुन्न। र आजको विषयमा तपाईँले यदि कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने दैनिक रूपमा दाँतलाई सफा गर्नुपर्छ, कपालको विशेष गरेर ख्याल गर्नुपर्छ, आफ्नो हड्डीहरू कमजोर हुनबाट जोगिनुपर्छ। जस्तै गरी तपाईँको भिटामिन डी को कमी, सी को कमी हुन नदिनु शरीरमा र हड्डीहरू मजबुत राख्नु। अर्को, महिलालाई अन्य आफ्नो श्रीमती बाहेक या आफ्नो श्रीमान बाहेक अन्यसँग शारीरिक यौन सम्पर्क नगर्नु, शनि खराब हुन्छ भनेर पनि विशेष गरेर लाल किताबमा बताइएको छ। जुवा, बाजी, तास, लटरी यी चिजबाट विशेष गरेर जोगिनुपर्छ कुंभ राशिका व्यक्तिहरूले। ब्याजको कारोबार कहिल्यै पनि जीवनमा कुंभ राशिले गर्नु हुँदैन। जीवनमा ठुलो समस्याहरू तपाईँले भोग गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। रक्सी कहिल्यै पिउनु हुँदैन र अन्ध, अपाङ्ग, नोकर आदि विशेष गरेर सफा गर्ने काम गर्ने व्यक्तिहरूलाई राम्रो व्यवहार गर्नुपर्छ। यदि तपाईँको उमेरको घर अवस्थित छ भने धर्मशाला निर्माण नगर्नुहोला। अनि यदि तपाईँको आठौँ घरमा शनि छन् भने घर नबनाउनु होला र नकिन्नु होला कुंभ राशिका व्यक्तिहरूले र मकर राशिका व्यक्तिहरूलाई। यो विशेष रूपमा सल्लाह सुझाव छ। र यसै गरी तपाईँको कुण्डलीमा पहिलो घर आतित लग्नमा छ भने दुखी गरिबहरूलाई कहिल्यै पनि तामा र तामाको सिक्काहरू दान गर्नु हुँदैन भनेर बताइएको छ। अनि भैरव भगवानजीको पूजा गर्नुपर्छ र तिल, कालो चना अनि भैँसी, फलाम, तिल, कालो लुगा, गाई र कालो गाई जुत्ता दान गर्नुपर्छ, गर्नुहोस् भनेर भनिन्छ। कमिलाहरूलाई, कागहरूलाई दैनिक रूपमा रोटी खुवाउनुपर्छ र छाया दान गर्नुपर्छ। आर्थिक एउटा कचौरामा तोरीको तेल लिएर तपाईँले आफ्नो फेस हेरेर, अनुहार हेरेर विशेष गरेर तपाईँले चाहिँ विशेष गरेर मन्दिरमा लगेर दान गर्नुपर्छ र पापको पक्षको लागि क्षमा माग्नुपर्छ भनेर पनि विशेष गरेर बताइएको छ। र यसै गरी यी कुराहरूलाई विशेष फलो गर्नुपर्छ। कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने कुंभ राशिका व्यक्तिहरूले विशेष गरेर धन प्राप्ति, आशीर्वाद प्राप्तिका लागि 12औं राशि मध्येमा कुंभ राशि 11औं राशि हो, जसमा तपाईका गुण, व्यक्तिगत जीवन फरक हुन सक्छन्, अन्य राशिबाट तपाईका सोचहरू फरक हुन सक्छन्। त्यसकारणले कुंभ राशिका व्यक्तिहरूलाई ज्योतिष उपायहरू लिनु राम्रो हुन्छ। शनि कुंभ राशिको मालिक हुन्। सबैभन्दा ठुलो गुण भनेको तपाईको प्रगतिशील, उन्नति र मेहनतशील हुनुहुन्छ। त्यसका कारणले सबैभन्दा ठुलो कमजोरी भनेको व्यवहारमा दोहोरोपन र भनिन्छ यस राशिका अन्तर्गत जन्मेका मानिसहरू पूर्ण इमान्दार पूर्ण हुन्छन्, लक्ष्य प्राप्ति प्रतिबद्ध हुन्छन्। यिनीहरू कडा परिश्रम गरेर जीविका चलाउँछन् र कुंभ राशिका व्यक्तिहरूले विशेष गरेर यस राशिका व्यक्तिहरूको स्वभाव आक्रमण स्वभावको हुन्छ, अरूलाई मद्दत गर्नमा माहिर हुन्छन्। कुंभ राशिका मानिसहरूको जीवनमा सबैभन्दा राम्रो भए पनि उनीहरूलाई कहिलेकाहीँ कठिनाइको सामना गर्नुपर्ने हुन्छ। त्यसमा ज्योतिषको सल्लाह सुझाव लिनु उनीहरूको लागि राम्रो हुन्छ। पारिवारिक कलह झगडा समाधानका उपायका लागि घर परिवारमा कलह झगडा छ भने, कुनै कारणले वाद विवाद भइरहेको छ भने बिहिबारको दिनमा पहेँलो चन्दनको टीका लगाउनु, साथै कुनै मन्दिरको छेउबाट जाँदा आफ्नो शिर झुकाएर नमस्कार गरेर मन्दिरको दर्शन गरेर जानु। ज्योतिषशास्त्र अनुसार यसो गर्नाले पारिवारिक सुखमा तपाईको समस्या हुँदैन भनेर ज्योतिषशास्त्रमा बताइएको छ कि लाल किताब अनुसार। र आर्थिक समस्या समाधानका लागि आर्थिक समस्याहरूमा परिरहनु भएको छ, बाधाहरू छन् भने यदि तपाईँ कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने कुंभ राशिका व्यक्तिले मन्दिरमा केराको रुख रोपेर त्यसको पालन पोषण गर्नाले ज्योतिषीय शास्त्र या लाल किताब अनुसार तपाईँको जीवनमा आर्थिक उन्नति प्रगति सदा सदा भइरहेको छ, समस्याको सामना गर्नु पर्दैन, धनको प्रवाहको बाटो खुल्छ, धन सम्पत्तिको प्राप्ति हुन्छ। सम्मान प्राप्ति हेतु यदि कुंभ राशिको व्यक्ति हुनुहुन्छ भने ज्योतिष शास्त्र अनुसार मान सम्मान बढाउनका लागि कुंभ राशिका व्यक्तिहरूले बिहान खाना बनाउँदा पहिलो रोटी गाईलाई, कमिलालाई या कुकुरलाई खाना दिनुभयो भने जीवनमा मान सम्मान इज्जतको प्राप्ति हुन्छ, शत्रुमाथि विजय प्राप्ति गर्नुहुन्छ। शिक्षा दीक्षाका क्षेत्रमा यदि सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने यदि तपाईँ लाल किताब अनुसार कुंभ राशिको व्यक्ति हो भने शनि ग्रहसँग सम्बन्धित उपायहरू अपनाउनुहोला। फलामको भाँडोमा तोरीको तेल भर्नुहोला, त्यसलाई आफ्नो प्रतिबन्ध आफ्नो छाया फेस हेरेर त्यस दिन विशेष गरेर दान गर्नुहोला। यसले तपाईँको शुभ लाभको प्राप्ति हुन्छ। र विशेष गरेर कुंभ राशिका व्यक्तिको स्वामी शनि हुन् र यस राशिमा जन्मेका मानिसहरूले शनिलाई प्रसन्न पार्न हेतु उन्नति प्रगति हुनका लागि विशेष गरेर धन सम्पत्तिको प्राप्ति हेतु यी उपायहरू तपाईँले निरन्तर गर्नुपर्छ, जसका कारणले तपाईँको भाग्य चम्कन्छ। र तपाईँको लागि शनिलाई प्रसन्न पार्न निलम, सातमुखे रुद्राक्ष, धतुराको जरा आदि लगाउनु भयो भने तपाईँको लागि निकै शुभ फलको प्राप्ति हुन्छ, छिटो समयमा भाग्य उदय हुन्छ। र हामीले कुंभ राशि लिएका छौँ। कुंभ राशिका व्यक्तिले आफूसँग चाँदीको टुक्रा राख्नु, सर्पलाई दुध पिलाउनु, मुख्य द्वारमा थोरै भए पनि केही अँधेरो राख्नु, छतमा इन्धन आदि कहिल्यै पनि इन्जनहरू कुनै पनि इलेक्ट्रिक चिजहरू नराख्नु, बिजुलीको तारहरू नराख्नु, बृहस्पतिसँग सम्बन्धित उपायहरू गर्नु, 48 वर्षभन्दा पहिला घर नबनाउनु र घरमा मांस भक्षण नगर्नु, मासु नखानु र दक्षिण दिशाको घरमा परित्याग गर्नु, दक्षिण दिशाको घरमा नबस्नु र घरमा चाँदीको ईँटहरू राख्नु या चाँदीको टुक्राहरू राख्नु, घरको अन्तिम हिस्सामा भित्तामा झ्यालमा चाहिँ तपाईँले झ्याल विशेष लगाउनुपर्छ, अनन्त भाषण नगर्नुहोस्, शनिबारको व्रत राख्नुहोस्, व्रतको पालन गर्नुहोस् र भैरवको मन्दिरमा गएर रक्सी चढाउनुहोस् र स्वयं आफूले नपिउनुहोस् भनेर लाल किताब अनुसार बताइएको छ। र तेल अनि रक्सी दान गर्नुहोस्, तोरीको तेलमा रोटी लगाएर गाईलाई खाना दिनुहोस्। जब तपाईँको लागि सानो सानो चाँदीका गोलीहरू आफ्नो पकेटमा राख्न सक्नुहुन्छ र दुधबाट स्नान गर्नुहोस्, गहुँ तथा काँसा मन्दिरमा दान गर्नुहोस् र चाँदीको कचौरा टुक्रा आदि तपाईँले विशेष गरेर एउटा च्यान भए पनि लगाउनुहोस्, केसर या बेसार को टीका लगाउनुहोस् र सुन धारण गर्नुहोस्, एकदमै राम्रो हुन्छ भनेर रातो किताब अनुसार विशेष गरेर कुंभ राशिका व्यक्तिहरूलाई बताइएको छ। कुंभ राशिका व्यक्तिहरूलाई छिटो भाग्य उदय, उन्नति अनि प्रगति र सफलता सम्मान हेतु यी उपायहरू अपनाउनाले तपाईँको जीवनमा मान सम्मान, धन, सुख, शान्ति, समृद्धि विशेष गरेर प्राप्ति हुन्छ। कुंभ राशिका व्यक्तिलाई खाना खाँदा चाँदीको भाँडा प्रयोग गर्न सकेमा अति राम्रो हुन्छ र सम्मानित प्राप्ति हुन्छ, खुसी प्राप्ति हुन्छ भनेर विशेष गरेर यस ज्योतिष शास्त्र अनुसार बताइएको छ। कुंभ राशिको व्यक्तिहरू देश विदेशबाट हामीलाई हेर्ने जति पनि हुनुहुन्छ उहाँहरूको लागि यदि तपाईँको लागि कुंभ राशिका व्यक्तिहरूलाई अनेक प्रकारको शुभ फल अशुभ फलको बारेमा यी विशेष यी नियमहरू यदि तपाईँले अपनाउनु भयो भने जीवनमा अत्याधिक सुख शान्ति समृद्धि प्राप्ति हुन्छ र कुंभ राशिका व्यक्तिहरू आकर्षण हुन्छन्, यिनीहरू बुद्धिमान हुन्छन् र तार्किक क्षमता पनि हुन्छन्। यिनीहरूमा मानिससँग मित्रता राख्ने विश्वास गर्छन्। यिनीहरूको विभिन्न प्रशंसा आदिका कामका हस्तक्षेप सहन सक्दैनन् र अर्को कुरा विभिन्न गतिविधिबाट यिनीहरू भाग लिन यिनीहरूको बलियो इच्छा शक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरू तीक्ष्ण शक्ति बुद्धिको प्रयोग गरेर आफ्नो जीवनमा सफलता आर्जन गरिरहेका हुन्छन्।
र यही विषयलाई मैले यहाँहरूको माझमा लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुंभ राशिका व्यक्तिहरूका लागि 4 र 8 अङ्क निकै भाग्यशाली लकी नम्बर छन् र 4 को अङ्कको साथ श्रृङ्खला 4, 13, 22 र 31 तपाईँको अनि 40 र 58 अनि 67 विशेष गरेर तपाईँको लागि शुभ अङ्क हुन् र 8 र 17, 26 र 65 र 44, 53, 62, 71, 80 अङ्क पनि शुभै रहन्छन्। 5 र 6 अङ्क तपाईँको लागि अशुभ रहन्छ। 3 र 7 अङ्क अलिकति मध्यम रहन्छ। 1 र 2, 9 अङ्क अशुभ फलकारी हुन्छन्। त्यसकारणले शुभताको र अशुभताको ध्यान राखेर यी कार्यहरू गर्नुभयो भने जीवनमा अत्याधिक सफलता, उन्नति अनि प्रगति विशेष गरेर हजुरहरूको लागि प्राप्ति हुने गर्दछ भनेर शास्त्रका साथ बताइएको छ। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।